धनराज आचार्य
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
पोखरा महानगरपालिकाको नवनिर्वाचित प्रमुखका हैसियतले म हार्दिक सम्मान गर्छु। यहाँहरू सबैलाई अभिवादन गर्छु। यहाँहरू सबैलाई म लाल सलामको अभिवादन गर्छु। यहाँहरू सबैलाई म जय नेपालको अभिवादन गर्छु। यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक नमस्कार गर्छु। हामीले गर्ने सबै सकारात्मक कामहरूलाई यहाँहरूको साथ सहयोग रहनेछ र काहीँ कतै नजानेर केही कमी कमजोरी हुन गयो भने राज्यको चौथो अङ्गका हिसाबले यहाँहरूको खबरदारी पनि उत्तिकै रहनेछ भन्ने कुरा म हार्दिक निवेदन गर्न चाहन्छु र सबै पत्रकार साथीहरूले उपमेयर पनि हुनुहुन्छ है, एउटा मात्रै लाग्नु होला। नेपाली राजनीतिका दुई शिखर पुरुषहरू पुष्पलाल श्रेष्ठको तस्बिरमा हामीले शालिगमा माल्यार्पण गरेका छौँ र अब हामी पोखरालाई साँच्चै एउटा सुन्दर सहर बनाउने अभियान सुरु गर्दैछौँ। त्यसका लागि यो पोखरा सुन्दर होस् भन्नका लागि त्यसको बिम्बका हिसाबले फुल सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यसमा हुनाले अब यो हल्लङचोकदेखि 3 किलोमिटर छ, सबैले एउटा एउटा बिरुवा चाहिँ रोपौँ। अरू बाँकी रहेको चाहिँ यस्ता हामीले अब सम्बन्धित माली साथीहरूलाई रोप्दै गयो। यो पदस्थापन अर्थात् यो चेयरिङ गरेको अथवा पदभार ग्रहण गरेको कुरा म निवेदन गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, पार्टीका नेता साथीहरू सबैलाई हार्दिक
म
म
नाम मुलुक र जनताप्रति
धनराज आचार्य मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको
नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
पोखरा महानगरपालिकाको
पोखरा महानगरपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको
प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
डायसमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। कानुनन शपथ ग्रहण पछि नै व्यक्तिले पद ग्रहण गर्ने भन्ने व्यवस्था भएको हुँदा उहाँ नगर प्रमुखको रूपमा निर्वाचित नभइकन नगर प्रमुख भइसक्नु भएको छ। निर्वाचित भइकन उहाँ घोषणा भइसक्नु भएको छ र शपथ पनि लिइसक्नु भएको छ।
यहाँहरू सबैलाई पोखरा महानगरपालिकाको नवनिर्वाचित प्रमुखका हैसियतले म हार्दिक सम्मान गर्छु। यहाँहरू सबैलाई अभिवादन गर्छु। यहाँहरू सबैलाई म लाल सलामको अभिवादन गर्छु। यहाँहरू सबैलाई म जय नेपालको अभिवादन गर्छु। यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक नमस्कार गर्छु। हिजोसम्म हामी आफ्नो पार्टीबाट निर्वाचित भएर आयौँ। अब हामी आजबाट सबैका साझा जनप्रतिनिधि बनेका छौँ। निर्वाचनको बेलामा पनि मैले भनेको थिएँ, जुन दिन हाम्रो शपथ ग्रहण हुन्छ त्यसपछि हामी म भन्ने कुराबाट माथि उठेर हामी भन्ने कुरा गरेर हाम्रा काम र कारबाहीहरू अगाडि बढाउनेछौँ। त्यो कुरामा यहाँहरू सबैको सद्भाव सहयोग रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। हामी पोखरा महानगरपालिकाको यो 15औं सेट प्रमुख उपप्रमुख सहितको नवनिर्वाचित टिमले आज शपथ ग्रहण मैले गरेको छु र एकछिनपछि साथीहरूले गर्नुहुनेछ। हामीले अब पोखरा महानगरपालिका साँच्चै पोखरा एउटा सुन्दर पोखरा, सबैले हेर्न चाहेको पोखरा बनाउने काममा यहाँहरू सबैको सद्भाव रहनेछ, सहयोग रहनेछ, सल्लाह रहनेछ र हामी निमित्त मात्रै हो। हामीले झकझकाउने काम गर्छौँ, त्यसमा सहयोग गर्ने काम सबै पोखरामा रहनुभएका सबै पूर्व मन्त्रीहरू, सबै पार्टीका लिडर्सहरू, उच्च पदस्थ अधिकारीहरू, मान्य सदस्यहरू र नागरिक समाज सबैको उत्तिकै साथ र सहयोग मिल्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। आज यो शपथ ग्रहण लिइरहेको बेलामा हामीलाई मतदान गर्नुहुने, शुभेच्छा जाहेर गर्नुहुने, आज यो कार्यक्रम उपस्थित रहनुहुने र यहाँ उपस्थित नभए पनि घर घरमा बसेर टेलिभिजन बसेर हेरिरहनुहुने सबैप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। राज्यको चौथो अङ्गको रूपमा रहेको मिडिया क्षेत्र, सबै मिडिया क्षेत्रबाट हामीले गर्ने सबै सकारात्मक कामहरूलाई यहाँहरूको साथ सहयोग रहनेछ र काहीँ कतै नजानेर केही कमी कमजोरी हुन गयो भने राज्यको चौथो अङ्गका हिसाबले यहाँहरूको खबरदारी पनि उत्तिकै रहनेछ भन्ने कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। र सबै पत्रकार साथीहरूले पोखरालाई सबभन्दा पहिला मुखरित गर्ने काम यहाँहरूबाटै हुने भएको हुनाले हामी सबैको एउटा साझा प्रण गरौँ, मिसन पोखरा। पोखरालाई साँच्चै एउटा सुन्दर पोखरा बनाउनका लागि हामी सबैको साथ सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै आजको यो उपस्थितिमा प्रमुख अतिथि श्रद्धेय मुख्यमन्त्रीज्यू लगायत सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद प्रमुखज्यू।
पछाडि उपमेयर पनि हुनुहुन्छ है, एउटा मात्रै होला। ए माइजू, हस् हस् माइजू, हस् ल मामा, हस् हजुर, चिन्नु। ल मामा, हस्।
तपाईँ नजिकबाट खिच्नु भइ नै हाल्यो। विनुजी अलि अगाडि भयो के?
अब सबैजनाले बाहिर फुल बिरुवा एक एकवटा रोप्ने, एक एकवटा रुख रोप्ने बिरुवा फुल, अनि महानगर जाने। नगरपालिकाको अस्ति सम्पन्न 30 गते सम्पन्न निर्वाचनमा यहाँहरूले मेयर पदमा म धनराज आचार्य र उपमेयर पदमा मन्जुदेवी गुरुङ सहित 33वटै वडाका वडा अध्यक्षहरू र वडा सदस्यहरूलाई निर्वाचन गर्नुभएको छ। आज हामीले औपचारिक रूपमा पोखरा सभागृहमा शपथ ग्रहण गरेका छौँ। हिजो हामीले यो विजय उत्सव सञ्चालन गर्ने सन्दर्भमा शहीद झपेन्द्र कार्की र विश्वेश्वर प्रसाद कोइराला ज्यूको शालिगमा माल्यार्पण गरेका छौँ। आज हामीले नेपाली राजनीतिका दुई शिखर पुरुषहरू पुष्पलाल श्रेष्ठको तस्बिरमा हामीले शालिगमा माल्यार्पण गरेका छौँ। र अब हामी पोखरालाई साँच्चै एउटा सुन्दर सहर बनाउने अभियान सुरु गर्दैछौँ। त्यसका लागि यो पोखरा सुन्दर होस् भन्नका लागि त्यसको बिम्बका हिसाबले फुल सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यसो भएको हुनाले 0 किलोमिटरदेखि हल्लनचोकसम्मको जुन डिभाइडर छ, अगाडि नै बनेको चिज छ, त्यहाँ लाइट पनि राखिएको छ। केही बिग्रेको ठाउँ, भत्केको ठाउँ, एक्सिडेन्ट भएको ठाउँ थियो, त्यसलाई पनि हामीले त्यो निर्माण गर्न लगाएका छौँ। र यो आज एक दिनका लागि यो रोप्नका लागि मात्रै रोपिएको चिज होइन कि यो साँच्चै सधैँ फुल फुल्ने, फुलै फुलको सहर बनाउने हिसाबले हामीले यो प्लानिङ गरेका छौँ। र आज पहिलो निर्णयमा हामीले यो 2 किलोमिटरको बाटोलाई फुल रोपेर सुरुवात गर्ने र यो फुलै फुलको सहर बनाउने अभियानको सुरुवात यहाँबाट गर्ने भनेर भनेका छौँ।
हजुर, चार्जिङ यो पार्किङ हो अब यहाँले गुगलमा अब
त्यसो भएको हुनाले अब हामीले उपस्थित सबै पार्टीका नेताहरू, प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू सबै र यो खास गरिकन वडा नम्बर 7 का दाजुभाइ दिदीबहिनीहरू 7 र 6 मा पर्छ, यो यहाँहरू सबैले एउटा एउटा बिरुवा रोपेर त्यो चाहिँ मैले रोपेको बिरुवा हो, यो संरक्षण भयो कि भएन भन्ने कुरामा पनि ध्यान दिनुहुनेछ भन्ने कुरा निवेदन गर्दै फुल रोप्नका लागि अब हामी अगाडि बढ्न अनुरोध गर्छु।
अहिले पुष्पलाल पार्कमा पुष्पलाल पार्कमा हो। अब तपाईँ चाहिँ उसमा आउनु कि त्यहाँ गएर त्यो पुष्पलाल पार्ककै बरालको त्यो भयो।
धन्यवाद।
हामीले ए सर राकेश सर
अब यो हल्लनचोकदेखि 0 किलोमिटर छ सर, सबैले एउटा एउटा बिरुवा चाहिँ रोपौँ, अरू बाँकी रहेको चाहिँ यसलाई हामीले अब सम्बन्धित मावि साथीले रोप्दै गयो।
सबैले हात धुँदा हुन्छ।
2 किलोमिटरमा हामीले यो एकचोटि लगाएपछि सधैँलाई हुने बिरुवा छ पानी पानीको बाल्टी पानी चढ्छ
गाडी चढ्ने बेलामा त्यो।
अहिले उहाँहरूले पानी।
नमस्कार। बाहिर गएर है। अस्ति 30 गते सम्पन्न पोखरा महानगरपालिकाको निर्वाचनबाट निर्वाचित हामी मेयर, उपमेयर, 33 जना वडा अध्यक्ष र हरेक वडाबाट 4-4 जना वडा सदस्यहरू निर्वाचित भएका छौँ।
अरू त जानुभयो हुन्थ्यो यसो खिच्न।
विभिन्न राजनीतिक दलको तर्फबाट हामी उम्मेदवार भयौँ। म स्वयं गठबन्धनको 5वटा राजनीतिक दलको प्रतिनिधित्व गर्दै निर्वाचित भएको छु। त्यसरी नै उपमेयरज्यू नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै निर्वाचित हुनुभएको छ। अरू वडा अध्यक्ष र सदस्यहरू हामी विभिन्न दलबाट निर्वाचित भएका छौँ। अघि पनि शपथ ग्रहण क्रममा हामीले भन्यौँ, आजबाट हामी सम्पूर्ण पोखराका नागरिकहरूको, पोखरा महानगरवासी दाजुभाइ दिदीबहिनीहरूको साझा प्रतिनिधिको रूपमा रहेका छौँ। हामी दलीय भावनाबाट, दलीय स्वार्थभन्दा माथि उठेर आफ्नो काम गर्ने त्यो प्रतिबद्धता म व्यक्त गर्दै म पोखरा महानगरपालिकाको मेयर पदको यो कुर्सीमा आज अपराह्न 2:45 जाँदा यो पदस्थापन अर्थात् यो चेयरिङ गरेको अथवा पदभार ग्रहण गरेको कुरा म निवेदन गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, पार्टीका नेता साथीहरू सबैलाई हार्दिक कृतज्ञता दिन चाहन्छु।
नो वेदस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
मङ्गलं भगवान्
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
आज हामीले पहिलो एउटा सिग्नेचर गर्दैछौँ। श्रीमान नगर प्रमुखज्यूबाट बलराम रिजाल प्रमुख सहित अधिकृत। पेश भए बमोजिम विश्वकै चिर परिचित सुन्दर नगरी पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा घोषणा गर्ने गरी नेपाल सरकारबाट निर्णय हुन मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्नका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गर्ने निर्णयार्थ पेश गरेको छु।
ल पहिला निर्णय गरौँ।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
पहिला निर्णय लेखौँ अनि बाद लेखौँ कि सरी, गाह्रो भयो। मैले यहाँ यस्तो भयो कि त्यो हामीले अपाङ्ग बालबालिकालाई शिक्षामा समान पहुँच पुर्याउन आवश्यक कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा यहाँ त्यो हामीले कानुन व्यवस्था पनि लेखेका छौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय प्रचलन आफ्नो कानुन व्यवस्था विगतदेखि चलाउँदै आएको भनेर लेखेका छौँ। निर्णय हुनुपर्ने बेलामा अपाङ्ग बालबालिकालाई शिक्षामा समान पहुँचको लागि आवश्यक कार्यान्वयन गर्ने हामीले बजेटमा आएर कार्यान्वयन गर्छौँ। हजुर, अनि त्यहाँ भनिसकेर म यहाँ लेख्छु है, म लेख्छु हजुर। त्यहाँ
सबैजनालाई नमस्कार। म यो पोखरा महानगरपालिकामा फेरि पनि तपाईँहरूको मायाले, तपाईँहरूको साथ सहयोगले, तपाईँहरूले दिएको यो सम्पूर्ण पोखरेली आमा, दाजुभाइ, दिदीबहिनीहरूले मलाई फेरि माया गरेर यो ठाउँमा पठाएको छ। पक्कै पनि मैले यो 5 वर्षमा गरेको कामलाई चाहिँ मूल्याङ्कन गरेर मलाई यो ठाउँमा फेरि पठाएको हुनुपर्छ। त्यसकारण यो 5 वर्ष फेरि म तपाईँहरूसँग बसेर तपाईँहरूको सेवामा लागिरहने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
ठिक छ, देख्नु पर्दैन। ल
त्यो फाइल सकौँ अनि
फाइल सधैँ होइन।
सकिहाल्यो।
ठिक ठिक हो, ठिक छ, ठाउँ नमस्ते, ठिक छ।
गठबन्धन पनि फेरि आज महासङ्घ बनाइदिने।
कानुनी आधार यसको निर्णय गर्ने चाहिँ आधार, पृष्ठभूमि, कानुनी व्यवस्था र निर्णय चाहिँ यो टोकन चाहिँ जारी टोकन अपाङ्ग बालबालिका, महिला, यौन हिंसा सबैको सम्बन्धमा हजुरले निर्णय गर्ने अधिकार पनि छ। यी नियम अनुसार चाहिँ हजुरमाथि स्वीकृत। हजुर, यहाँ यसमा मैले मेरो सहयोग यता स्वीकृत, हजुर, स्वीकृत, हजुर।
निर्णय
अगाडि यो भनेर अगाडि
यहाँबाट है
यो पढ्दा नि हुन्छ हजुर, यो पढ्दा राम्रो हुन्छ, म यहाँ लेख्दै पढेर सुनाउँदा राम्रो
यो हुन्छ है त, म यो पढेर पृष्ठभूमिबाट पढेँ।
सबै पढ्दा
पृष्ठभूमि अपाङ्ग बालबालिकालाई शिक्षामा समान पहुँच पुर्याउने आवश्यक कार्यक्रम सञ्चालन गर्ने। पृष्ठभूमि बालबालिकालाई प्राप्त हुने विशेष अधिकार बाल अधिकार भनिन्छ। गर्भदेखि बालक रहन्जेल प्राप्त गर्ने अधिकारहरू बाल अधिकारभित्र पर्छन्। 18 वर्ष उमेर पुगेका व्यक्तिलाई नेपालको कानुनले बालबालिका मानेको छ। बाल अधिकारभित्र नाम र राष्ट्रियताको अधिकार, आमा बाबुसँग बसोबास गर्ने अधिकार, पारिवारिक पुनर्मिलनको अधिकार, बालबालिकाले विचार प्रकट गर्न पाउने अधिकार, शिक्षा र स्वास्थ्यको अधिकार आदि पर्दछन्। कानुनी व्याख्या।
व्यवस्था। नेपालको संविधानले प्रत्येक बालबालिकालाई नामाकरण र जन्मदर्ताको हक, शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, जोखिमपूर्ण काममा नलगाइने, अपहरण र बन्धक नराखिने, शोषण र अनुचित प्रयोग नगरिने, यातना दिन नपाइने, बाल अनुकूल न्यायको हकको व्यवस्था गरेको छ। यसैगरी असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित एवं जोखिममा परेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हकको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, अशक्तहरूको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। संविधानको शिक्षा सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हकको व्यवस्था गरेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ। संवैधानिक व्यवस्था बमोजिम अपाङ्गता भएका व्यक्तिलाई शिक्षामा समान पहुँचको व्यवस्था मिलाउनु पर्ने जिम्मेवारी स्थानीय तहलाई सुम्पेको छ। यसर्थ अपाङ्गताको प्रकार बमोजिम उनीहरूलाई अनुकूल माध्यमबाट शिक्षामा पहुँच वृद्धि गर्नु आजको आवश्यकता हो। निर्णय हुनुपर्ने बेहोरा। अपाङ्ग बालबालिकालाई शिक्षामा समान पहुँचको लागि आवश्यक कार्यक्रम तर्जुमा गर्ने। श्रीमान, यो चाहिँ हाम्रो
अलिकति लेख्नुभयो।
र यो चाहिँ श्रीमान पेश भए बमोजिम अपाङ्ग बालबालिकालाई शिक्षामा समान पहुँचका लागि आवश्यक कार्यक्रम तर्जुमा गर्न निर्णय पेश
निर्णय त पेस गरेको छु। मैले त्यसरी इन्डोर्स गरेको छु। यो पढ्नु पर्दैन,
गरेको परेन है। यसलाई चाहिँ मैले सूचित गरेको है।
त्यही अर्को त्यसै गरी अर्को
ल ताली।
यो पृष्ठ पनि छ। अर्को चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको छ। यसमा चाहिँ छोटो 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 पढेर चाहिँ सही गरेर
मैले पढ्दछु। श्रीमान उपप्रमुखज्यूबाट बलराम रिजाल, प्रमुख प्रशासकीय अधिकृत। अघिल्लो पृष्ठमा उल्लेख भए अनुसार महिला एक विरुद्ध पुरुषको ऐक्यबद्धताको लागि महिला पुरुष समाजसचेतना कार्यक्रमलाई निरन्तरता एवं थप प्रभावकारी बनाउने कार्यक्रम सञ्चालन गर्ने निर्णय पेश गर्दछु।
पदभार यो ब्याज चाहिँ यो ब्याज महानगरको ब्याज साडीमा चाहिँ बाहिरबाट
ए लड्नु भयो, ताली त बजाउनु। म्याडमको बिहा।
फाइल चाहिँ हेरिराख्नु।
ल म निस्किहालेँ, उपमेयरको कोठामा निस्केँ।
तिमी यहीँ हो र अहिले?
हजुर, म उता स्वास्थ्य भवन।
होइन।
बिहान भेटेर लगाइदिएँ।
चाँडै आउनु, चाँडै
यहाँ।
काम मजाले।